यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ। यस्ता कुराबाट देश जोगिनुपर्छ, जोगाउनुपर्छ र अगाडि बढ्नुपर्छ। एउटा हिपोक्रेसीभित्र, हिपोक्रेसीको कस्तो जमाना छ हो, उज्यालो नेपाल सिम्बोल पनि चिम राख्ने, फ्युज गएको चिम। कति साह्रो नेपाली जनतालाई यस्ता यस्ता जमानाबाट हामी निक्लेका छौँ। यस परिस्थितिलाई करेक्सन गर्नै पर्दछ र वातावरणको प्रश्नलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। वातावरण सच्याउन, सबै कुरा सच्याउन पहिलो कुरा त राजनैतिक मुहान सच्याउनु पर्यो। राजनीतिक मुहान बिग्रिएको छ आज, त्यो सच्याउनु पर्यो भने वातावरणीय परिवर्तन ग्लोबल फेनोमेनन हो, ग्लोबल्ली मिलेर काम गर्नु जरुरी छ। हाम्रो देश बिग्रिएको छ, यो चाहिँ हाम्रो फेनोमेननको कुरा हो, हामीले यसलाई यहाँ सच्याउनु पर्छ। यसका लागि हामी सबै तयार। एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको, यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ, कन्स्टिट्युसनल एनार्किजम अन्तर्गत विघटन गरिएको छ, जसको रिस्टोरेसनको हामी माग गरिरहेका छौँ। त्यो कुराको रिफ्लेक्सन एनार्किजमको यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ। यस्तो कुरालाई क्रान्ति भन्न अप्ठ्यारो नमानेर केही मान्छेहरू त्यसको लाभ लिएर त्यस्तो आगजनी, वितण्डा, राष्ट्रिय क्षति, देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमा मण्डन गरेर आफ्नो स्वार्थ, एउटा व्यक्तिको स्वार्थ कत्रो होला र, हात्ती जत्रो पनि हुँदैन। देशभरिको सिङ्गो राष्ट्रिय स्वार्थ भनेको त देश जत्रो हुन्छ नि त। यत्रो स्वार्थलाई मासेर, त्यत्रो स्वार्थलाई आगो लगाएर आफ्नो यत्रो सानो स्वार्थका लागि अराजकता, वितण्डा, आगजनी, असंवैधानिकता, यस्तो कुरालाई महिमा मण्डन गरेर कति गैर जिम्मेवार तरिका होला भन्ने। देशलाई सही ट्र्याकमा फर्काउनै पर्छ, फर्काउनै पर्छ। यदि यति साह्रो संविधान मिचिएको कुरालाई संविधान मिचियो भन्न सक्दैनौँ हामी। अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा गरिएको असंवैधानिक विघटन अनधिकृत सिफारिसमा भयो, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, लोकतन्त्र मासियो, लोकतन्त्र विरोधी भयो, यसलाई फर्काउनु पर्छ भन्ने सम्मको सत्य बोल्न सक्दैनौँ भने नेपाली डिक्सनरीबाट सत्य भन्ने शब्द ओमिट गरिदिए हुन्छ, डिलिट गरिदिए हुन्छ, इरेज गरिदिए हुन्छ। यति पनि भन्न सक्दैनौँ भने के चाहिँ भन्न सक्छौँ होला? राजनीतिक दलहरू के स्नेहले हो? धृतराष्ट्र त आँखा देख्दैनथे, पुत्र स्नेह थियो। दुईटा कारणले उनले गरेका कुरा आँखा देख्दैनन् बिचरा भन्ने हुन्थ्यो, एउटा पुत्र स्नेहमा परे भन्ने पनि हुन्थ्यो। यिनको के स्नेह हो? एनार्किजम प्रतिको यो मोह के स्नेह हो?
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।